पुरुषोत्तम मास, अधिक मास या भनौँ मलमासको भोलि अन्तिम दिन है र भोलि सङ्क्रान्ति पनि परेको छ। सोमबारे औँसी भनेपछि भोलिको दिन कति विशेष छ यो कुरा त यहाँले थाहा पाइसक्नु भएको छ होला। पुरुषोत्तम महिना अनि सङ्क्रान्ति अनि सोमबारे औँसी र भोलि नबोलेर नुहाउने दिन हो है। भोलि बिहान उठ्ने सर्लक्क नुहाइसकेपछि यहाँले चाहिँ सूर्य भगवान र तुलसी मातालाई चाहिँ जल अर्पण गरेपछि मात्रै बोल्नुहोला। र धेरैजना कन्फ्युज हुनुभएको छ, 33वटा पालामा बत्ती त बाल्ने तर कतिवटा बत्ती बाल्ने या फेरि भनौँ कति जोड बत्ती बाल्ने भन्ने प्रश्न धेरैजनाले सोध्नु भएको छ है। 33वटा पालामा बत्ती बाल्ने र 5 सुते बत्ती हुन्छ नि त्यो एक जोड बाल्ने है त। एक जोड भन्नाले दुईवटा बाल्नु होला र म चाहिँ त्यसलाई चाहिँ एकवटा भन्ने गर्छु होइन, अब आफआफ्नो भनाइमा फरक पर्छ। सो तपाईँले एक जोड भनेको चाहिँ दुईवटा मात्रै तपाईँले चाहिँ प्रत्येक पालामा दुई दुईवटा बत्ती बाल्ने, एक जोड बत्ती जसलाई हामी भन्ने गर्छौँ त्यो बत्ती बाल्नुहोला। र 33वटा पाला उपलब्ध छैन भने तपाईँले सम्पूर्ण बत्तीलाई चाहिँ एउटै पालामा बाल्दाखेरि पनि हुन्छ। र यदि 33वटा पालामा 33 जोड बत्ती बाल्न तपाईँलाई सम्भव छैन भने चाहिँ यहाँले फुलबत्ती बाल्दाखेरि पनि हुन्छ। र अझ विशेष रूपले भोलिको दिनलाई अझ विशेष रूपले चाहिँ तुलसी माता, सूर्य भगवान र विष्णु भगवानलाई प्रसन्न गर्न चाहनुहुन्छ भने तुलसी माताको जुन डाँठ हुन्छ नि, तुलसीको डाँठ हुन्छ नि, जुन सुकेको डाँठ हुन्छ नि, सुकेको डाँठमा पनि यहाँले कपासलाई त्यहाँनिर कपासलाई त्यहाँ बेरेर हुन्छ नि, डाँठमा कपास बेर्ने र बेरिसकेपछि त्यो जुन बनाएको बाती हुन्छ नि त्यो बाती पनि तपाईँले 33वटा पालामा बाल्दा हुन्छ या फेरि सम्पूर्ण बातीलाई एउटै ठाउँमा बाँधेर बाल्दाखेरि पनि हुन्छ है। जसरी पनि भोलिको दिनमा चाहिँ तपाईँले सकेसम्म चाहिँ 33वटा बत्ती दीपदान गर्ने चाहिँ कोसिस गर्नुहोला है। र अब अर्को कुरा आउँछ घिउमा बाल्ने कि या फेरि तेलमा बाल्ने भनेर सोध्नु भएको छ। सक्दो घिउमा नै बत्ती बाल्ने कोसिस गर्नुहोला, तर घिउमा बत्ती बाल्न सम्भव छैन, असम्भव छ भने चाहिँ यहाँले तेलमा बत्ती बाल्दाखेरि पनि हुन्छ। म तेलमै बत्ती बाले पनि थोरै मात्रामा चाहिँ घिउ राख्दाखेरि पनि हुन्छ, जसरी गरे पनि हुन्छ है त। अब यही नै तरिकाबाट भन्ने हुँदैन, तपाईँले आफ्नो भाव देखाउनु पर्ने हुन्छ त्यहाँनिर। तर सकेसम्म सबै कुरा उपलब्ध छ भने किन नगर्ने भन्ने चाहिँ मलाई लाग्छ। सकेसम्म चाहिँ यो प्रोसेसमा चाहिँ तपाईँले भोलिको दिनलाई चाहिँ पुरुषोत्तम महिनाको अन्तिम दिनलाई चाहिँ एकदमै सकारात्मक तरिकाबाट चाहिँ विदा गर्ने कोसिस गर्नुहोला। किनभने 33वटा दीपदान गर्नको लागि त फेरि हामीले 3 वर्ष कुर्नै पर्ने हुन्छ होइन। सो तपाईँले एक महिना अवधिभरिमा चाहिँ मैले पूजापाठ गर्न पाइनँ, पुरुषोत्तम मासभरि चाहिँ मैले विष्णु भगवानको लाई सेवा गर्न पाइनँ भनेर सोच आइरहेको छ, त्यस्तो तपाईँलाई भाव आइरहेको छ भने भोलिको दिनलाई चाहिँ विशेष बनाउन सक्नुहुन्छ। जय श्री राम, राधे राधे, हरि ओम।